भैँसी गरेर कति छन् सङ्ख्या?
अहिले सङ्ख्यात्मक मेरो त्यो लगभग 40वटा छ।
40वटा छन् दुधारू। सर, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा अनि नमस्ते सर।
हस्, धन्यवाद, नमस्कार।
सर, हजुरको शुभ नाम?
मेरो नाम तारप्रसाद भट्टराई।
सर, हजुरको यो फार्मको लोकेसन हाम्रो सबै किसान मित्रहरू र दर्शक हाम्रो श्रोताहरूले जान्ने गरी भनिदिनुहोस् न, कहाँ पर्छ?
यो बुटोलबाट नारायण आउने सडक खण्डको 15 किलोमिटरमा अवस्थित छ, खैरेनी भन्ने ठाउँ। त्यसबाट अनि तपाईँको 100 मिटरदेखि लिएर 150 मिटरको अनि दक्षिण साइडमा पोलियो मार्ग भन्छ यसलाई, अनि त्यसैमा पर्दछ।
हजुर। सर, हजुरले यहाँ बसेर गाई र भैँसी कति वर्षदेखि पाल्दै हुनुहुन्छ?
विगत अहिले 7 वर्षबाट पालिरहेको छु।
नेपालमा जस्तै गाई र भैँसी पालिरहँदा हजुर लगभग तराईमै हुनुहुन्छ, यहाँ कस्तो कस्तो जातको गाई र कस्तो कस्तो जातको भैँसी पाल्दाखेरि धेरै फाइदा हुन्छ, यो बारे भनिदिनुहोस् न।
यो कस्तो भन्दाखेरि जर्सी होलिस्टन गाईमा जर्सी र होलिस्टन पाल्नमा यहाँको वातावरण अनुकूल हुन्छ।
हजुर।
अनि भैँसीमा त तपाईँको मुर्रा हरियाणा, किनकि अब भैँसीहरू प्रायः जसो इन्डियाबाट आएको हुन्छ होइन।
हजुर।
भनेपछि इन्डियाको क्लाइमेट र अनि त्यो यो तराईको क्लाइमेट लगभग एभाइलेबल भएको हुँदाखेरि त्यो यिनै पाल्न मिल्छ।
सर, अहिले हजुरको फार्ममा गाई र भैँसी गरेर कति छन् सङ्ख्या?
अहिले सङ्ख्यात्मक मेरो त्यो लगभग 40वटा छ।
40वटा छन् दुधारू अनि गाई, पाडा पाडी बाछी सबै गरेर।
कोर्ली। हजुर।
यसमा कतिवटा गाईले अहिले दुध दिइरहेको छ?
अहिले मसीमा 10वटा गाईले दुध दिइरहेछ,
भने भैँसीहरू कतिले दुध दिए?
15वटा भैँसीले दुध दिइरहेछ।
भनेपछि दिनमा अहिले यो जाडोको सिजनमा लगभग कति लिटर दुध बेचिरहनु भएको छ?
अहिले लगभग 200 लिटर प्रतिदिन बेचिरहेको छु।
200 लिटर बेचिरहनु भएको छ।
हजुर,
भनेपछि सर, हजुरले धेरै वर्षदेखि गाई र भैँसी पाल्दै हुनुहुन्छ, 200 लिटर दुध अहिले यो सिजनमा पनि बेचिरहनु भएको छ। आम्दानीको हिसाबले हजुर यसमा कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ। सबभन्दा मिहिनेत गर्ने भने त्यो युरोपियन कन्ट्रीको कमाइ यहीँ चाहिँ गर्न सकिन्छ भनेपछि ठिक छ भन्नुपर्छ।
हजुर। अहिले जस्तो यो गाई र भैँसी पालिरहँदाखेरि यिनीहरूमा जस्तो सरकारले के कस्तो अनुदान दिन्छ किसानहरूलाई?
अहिले सरकारबाट त अनुदान भन्ने त 0% छ, अहिले त त्यो केही पनि दिइरहेको छैन।
हजुर। हजुर।
त्यो दिएको छैन भन्दाखेरि पशु बिमामा त 50% अनुदान दिइरहेको छ, त्यो बाहेक अरू कसैमा पनि सुविधा दिएको छैन।
हजुर। जस्तै गाई र भैँसीमा खास गरी रोग बिमारीहरू कस्तो कस्तो आउँछ, चुनौती कतिको हुन्छ यो रोग बिमारीसँग?
पशुको साँच्चै नै भनियो भने पशु बिमारी भनेको उसलाई पौष्टिक आहार र सन्तुलित दानाको व्यवस्था नभएको हुँदा हो होइन।
हजुर।
अब ट्याममा दाना पानी पिलाउने, दाना र घाँस पराल ट्याममा दिने भने पशु बिरामी हुँदै हुन्न।
हजुर।
बाइदिए भयो भने पनि त्यो त्यति ठुलो कस्टली हुने गरी हुँदैन त्यो पशुहरू।
ए
मेन फोकस पोइन्ट भनेको चाहिँ पशुहरूलाई कति मात्रामा त्यो आहारा चाहिने हो होइन, त्यसको लेभल मिलाउन सकियो भने पशुमा त्यति समस्या छैन।
हजुर। बिहानदेखि साँझसम्मको यिनीहरूलाई दाना पानी कसरी दिनुपर्दछ यो भनिदिनुहोस्।
अहिले मैले त्यो पशुहरूलाई दैनिक 3 टाइम मैले पानी दिन्छु होइन, अनि त्यो प्लस अनि त्यो चारा पनि त्यो 3 टाइम दिए हुन्छु मैले।
हजुर। पानी चाराहरूमा के के दिनुहुन्छ जस्तै?
त्यो घाँस अनि त्यसपछि गएर त्यो पराल होइन, अनि यिनै हो।
हजुर। ए भनेपछि जस्तै हजुरले नेपालमा बसेर धेरै वर्षदेखि गाई र भैँसी पालेर दुधहरू बेचेर धेरै आम्दानी गरिरहनु भएको छ। अनि जस्तै हाम्रो देशको धेरै युवाहरू विदेशतिर जानुहुन्छ, हाम्रो देशमा कुनै अप्सन छैन भनेर, त्यस्तो युवाहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? गऱ्यो भने आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने हजुरले एउटा गरिरहनु भएको छ, उदाहरणको रूपमा हजुर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ देश छोडेर जाने युवाहरूलाई?
मैले देश छोडेर जाने भाइहरूलाई त के भन्न चाहन्छु भने त्यो जति तपाईँहरूले उहाँ ड्युटी गरिरहनु भएको छ त्यही हिसाबले यहाँ त अनि त्यो रेगुलर ड्युटी गर्नु छ भने त्यो तपाईँको साउदी अरबका त्यो पैसा होइन कि तपाईँहरूले युरोपियन कन्ट्रीमा जति कमाउनुहुन्छ सबभन्दा अहिलेको फिलहालमा कोरियामा गएर 2-2.5 लाख रुपियाँ कमाउनु भन्नुहुन्छ, जुन गर्छ त्यसैलाई थाहा छ है। उहाँ कति मिहिनेत गर्नुपर्छ, त्यो मिहिनेत गर्ने भने उहाँ सुन फलेको छ भने यहाँ हिरा फल्छ।
त्यसले गर्दा त मैले दत्त चित्त लाएर अनि जुन त्यो काम हो यहीँ त्यो नेपालमै चाहिँ बसेर गर्ने भने त्यहाँभन्दा राम्रो हुन्छ। एक दोस्रो परिवारको साथमा भइन्छ, भाइ साथीहरूसित सँगै भइन्छ होइन।
हजुर।
अनि त्यो बुढेसकालको त्यो सहारा तपाईँहरू एकातिर गएपछि बाबुआमा कति पीडित भइरहेको छ, परिवारको कति बिचल्ली भइरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि उहाँ जानुभन्दा यही जो दत्तचित्त लाएर यही जो काम गर्ने हो भने बेस हुन्छ। उतातिर जानु विदेशी नै भन्दा यही जो केही गर्नुपर्छ भने यही माटोमा अनि त्यो घुलमिल हुन सिक्नको लागि मैले अनुरोध गर्दछु।
ए, भनेपछि हजुरले जस्तै यो अरू जस्तै कुखुराहरू बाख्राहरू पनि छ, खेती किसानी पनि छ, यो सबै नगरेर हजुरले गाई र भैँसी चाहिँ रोजाइ गर्नुको कारण यसको भनिदिनु खास।
त्यो त तपाईँको यो गाई भैँसी ल्याउनु बित्तिकै के तपाईँ के हुन्छ भने त्यो इमिडिएटली जो यसबाट प्रतिफल पाउन सुरु गरिसकेका हुन्छ।
हजुर।
कुखुरालाई अब तपाईँको 45 दिन 55 दिन पाल्नु पर्यो होइन।
हजुर।
अनि त्यसपछि त्यो बाख्रालाई एक वर्षबाट 1.5 वर्षसम्म पाल्नु पर्यो।
हजुर।
भनेपछि त्यो पशु खरिद गर्दाखेरि लैनो जो त्यो दुध दिने जो दुधारू जो पशु खरिद गरिन्छ।
हजुर।
अनि त्यसपछि त्यो साँच्चै भन्ने हो भने त्यो पशु राम्रो नसलको पशु परिदियो भने उसले 3-4 महिनामै आफ्नो पैसा उपर गरिसकेका हुन्छ।
हजुर।
भनेपछि त्यो रिस नहुँदै जो अनि आफू त्यो गेम अप गर्न सकिने हुँदाखेरि मैले यतातिर अनि आउन प्रेरित भएँ।
हजुर। ए, जस्तै हजुरले यहाँ बसेर धेरै वर्षदेखि गाई र भैँसी पालेर राम्रो आम्दानी गर्नुभएको छ। जस्तै हाम्रो कुनै नयाँ किसान मित्रहरूले गाई र भैँसी पाल्छु, मैले पनि केही गर्छु भन्नेहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ? कसरी सुरुवात गर्ने, भैँसीहरू कहाँबाट ल्याउने, अनि सुरुवाती चरणमा खोर कस्तो बनाउने, यसको बारेमा समग्र खुलाइदिनु सबैले बुझ्ने गरी।
अनि यसको लागि त अब समग्रमा भन्दाखेरि अनि यसलाई अब अलिकति लामो हुन्छ, मैले सर्टकटमा भनिदिनु खोजेँ होइन।
हजुर, भनिदिनुहोस्।
अनि पशु कार्यालयमा गएर अनि कतिको स्पेसमा बनाउनु पर्छ, के कसो कति परिणाममा पाल्ने, त्यसको लागि पशु विभागमा गएर होइन, नगरपालिकाहरूमा अहिले त पशु कार्यालयहरू छ होइन, त्यहाँ गएर अनि त्यो विज्ञ सरहरूसित सोधेर त्यसरी गर्ने।
हजुर।
अनि नसलको लागि अनि तपाईँको गाउँमा घुमेर पनि लिन सकिन्छ। दोस्रो अनि इन्डियातिर गएर पनि होइन, इन्डियामा पनि बजारहरू लाग्छ, अनि त्यहीँ गएर पनि हेरेर अनि नसल गरेर अनि ल्याउन सकिन्छ।
हजुर। हजुर। जस्तै खोरहरूको कस्तो खोर बनाउँदाखेरि राम्रो हुन्छ? जस्तै खोर यो के नाम यो फार्महरू बनाउँदाखेरि?
यो फर्म बनाउँदाखेरि ट्रस लगाएर अनि त्यसपछि खुल्ला हावा वारको पार अनि हावा छिर्ने गरी अनि बनाइयो भने त्यो रोग प्रतिरोधात्मक बन्छ होइन, त्यसले गर्दाखेरि ठिक हुन्छ।
हजुर। हजुर। जस्तो मैले
भर्सक प्याकेजिङमा नगरी खुल्ला टाइपमा बनाउने भने खोर्ने त्यो अनि ठिक हुन्छ गोठ बनाउँदा।
हजुरको फार्म देखिरहेको छु, यसरी खुल्ला छ, मासतिर यसरी एङ्गलहरू टिनहरू छ, अनि चारैतिर खुल्ला छ।
हजुर।
जाडोको मौसममा यसरी खुल्ला राख्दाखेरि यिनीहरूलाई जाडो हुन्छ कि नै मागमा?
अनि यसलाई त्यो यसको लागि त वातावरण हेरेर होइन, समय अनुकूल अनि त्यसपछि त्यो तिरपालले अनि ढाकिदिन मिल्यो नि त यसमा।
हजुर। तिरपालले ढाकिदिन मिल्छ।
हजुर मिल्छ। अब गर्मी सिजनमा खुल्ला गरिदिने, अब 2 महिनालाई तिरपालले अनि त्यो ढाकिदिने।
ए, ढाकिदिने। सर, अहिले हजुरको फार्मबाट दुध त हजुरले दिनको 200 लिटर बेचेर राम्रो आम्दानी गरिरहनु भएको छ, देशको जनताको सेवा गरिरहनु भएको छ भने यसको लगायत हजुरले दुधारू भैँसी पनि बेच्नु भएको छ कि, पाडा पनि बेच्नु भएको छ कि, दुधारू गाई पनि बेच्नु भएको छ कि, अहिले यतिखेर के के छ सर?
मैले पाडापाडी पनि बेच्छु अनि त्यसपछि दुधारो भैँसी पनि बेचिरहेको छु होइन।
हजुर।
मेरो अनलाइन सपिङ चल्छ होइन।
हजुर।
अनि गाई भैँसी त अब ग्राहकलाई चाहिएको खण्डमा अनि त्यसपछि कन्ट्याक्ट गरेर अनि आउने हो भने गाई भैँसी त्यो सम्पूर्ण बेच्छु मैले।
हजुर। अहिले केही छन् भने हामीलाई देखाइदिनुहोस् न, भए छन् भने अहिले बेच्नेमा।
अहिले त भर्खरै हिजै मात्रै मैले त्यो 5वटा भैँसी त्यो पठाइदिएँ होइन।
हिजो 5वटा कस्ता दुधारू कि थारा?
दुधारू भैँसी पठाइदिएको मैले होइन।
हिजै?
हिजै पूर्वमा पठाइदिएको। अहिले यहाँ पशु दिने खालको पशु छैनन्।
हजुर।
अब 2-4 दिनमा फेरि आउँदैछन्। आइसकेर अनि तपाईँ आएको खण्डमा फेरि पनि देखाएर अनि मैले उ गर्नेछु। नभए मेरो कन्ट्याक्ट नम्बर यो छ, अनि सम्पर्कमा रहिरहँदामा बेस हुन्छ।
हुन्छ, हजुरको नम्बर मसँग छ, मैले भिडियोको अन्तिममा राख्नेछु।
हजुर।
राँगाहरू बिकाउमा छन् कि?
अहिले राँगा त्यो आज लगभग 2 हप्ता भयो राँगा बेचिसकेँ, 4वटा राँगा थिएँ, राँगा बेचिसकेँ।
राँगा पनि बेचिसक्नुभयो। दुधारू गाईहरू पनि छैन।
अहिले दुधारू गाई भैँसी त्यो सब अहिले त्यो सिद्धिएको अवस्था छ।
हुन्छ,
अब बेच्ने खाले अब आउँदैछ, आइसकेपछि फेरि यता दिने नै छु।
फेरि हजुरको हुन्छ, फेरि पनि हामीले हजुरसँग उ गरेर हाम्रो नयाँ किसान मित्रहरूलाई यहाँबाट हामीले राखिदिनेछौँ भिडियो बनाएर।
हजुर हजुर हजुर
कति मित्रहरूलाई चाहिन्छ भने हजुरसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ।
हजुर।
हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। हजुरले मलाई यो भनिदिनुहोस् कि हजुरले धेरै वर्षदेखि गाई र भैँसी पालेर राम्रो आम्दानी गर्नुभएको छ देशमा बसेर। जस्तै नयाँ किसान मित्रहरूलाई र भैँसी र गाई पालिरहनु भएका किसान मित्रहरूलाई मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लाग्यो, उहाँहरूलाई फाइदा होस् यस्तो कुरा भनिदिनुहोस्।
अब मैले त सबभन्दा के भन्छु भने यो तपाईँहरूले सानो या ठुलो नभनिकन कामलाई सानो र ठुलोमा नदाजिकन प्लिज अनि मिहिनेत गर्नुहोस्। मिहिनेत गरिसकेपछि तपाईँको त्यो माटोमा पनि त्यो हिरा फल्छ होइन। अब त्यसले गर्दाखेरि मेरो यो म खेती किसानमा लागेँ, मैले पशुपालनमा लागेँ, फल्नाले के भन्छ, अरूमा मान्छेले के भन्छ भनेर नलाग्नुहोस्। तपाईँ गन्तव्य स्थानमा साँच्चै नै पुग्ने हो भने दिन रात त्यसैमा मनन गरेर काम सानो गरे पनि त्यो उही नै हो, ठुलो गरे उही हो अनि भनेर भित्रै आत्माका साथ अनि तपाईँले काम गर्नु पक्कै पनि तपाईँ एउटा बिन्दुमा चरम बिन्दुमा पुग्नु नै छ। त्यसले गर्दाखेरि त्यो दत्तचित्त दिएर काम गर्नको लागि मैले अनुरोध गर्दछु।
गऱ्यो भने राम्रो छ, एकदमै राम्रो छ पशुपालनमा।
राम्रो छ, त्यही त।
हुन्छ सर, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। हजुरसँग फेरि पनि हामी कुरा गर्छौँ। हस् त, नमस्ते सर।
हस्, नमस्ते।
नमस्ते।